घरमा बुढी आमा हुन्छन् अनि बुढा भएका बा हुन्छन्। ती छोरालाई धेरै आपत परेको हुन्छ। ती बुढा बुढी बा आमाले दुःख सुख गरेर त हुर्काउनु भयो, तर जिन्दगीमा कहिले पनि राम्रोसँगले मिठो मसिनो खान पाइएन भनेर ती छोराले धेरै सोचेका हुन्छन्, धेरै तनावमा बसेको हुन्छन्। तब उसको स्वर आउँछ, परदेश जाने निर्णय गर्छ। परदेश जाउँ, ती बुढा बुढी भएका बा आमालाई कसले बनाएर खान्देला भन्ने त्यतै मनमा तरास छ, तर पनि उसको मनले मान्दैन। बाध्य हुन्छन् ती एउटा छोरा परदेश आउनको लागि। तब ती छोराले भन्छन्, परदेश आउने बेलामा ती बुढी आमाको आँखाबाट आँसु झर्दै बुढी आमा डाको छोडेर रुन्छन्। ती बुढा बाबा पनि रुन्छन्। तब भन्छन् ती परदेश जानको लागि तयारीमा हुन्छन्। अँगालो मारेर आमा छोरा रोएको रुवाबासी हुन्छ। ती बुढा बुढी बा आमालाई कसले बनाएर खानिदिन्छ, कसरी खानुहुन्छ भन्ने त्यसै तनाव छ। त्यही माथि बुबा आमाको ती बुढा बुढी भएका बुवा आमालाई छोडेर आउँदा त्यसै पिर छ। अनि त्यसै माथि ती बुढा बुढी आमाको आँसु झरेको देख्दा भकान छुटेर रोएका हुन्छन्। तब भन्छन् ती छोराले, मेरो बुबा आमा बुढा बुढी हुनुहुन्छ, सायद म परदेश गएर आउँदा बाँचिरहनु ल आमा, बुबा पनि बाँचिरहनु है। हुन त थाहा छैन परदेशबाट कहिले फर्केर आउने हो, सोचे जस्तो कहिले पनि हुन्न रे। अर्काको देश अर्काको ठाउँ आफ्नो घर गाउँ जस्तो कहिले छैन रे भन्छन्। त्यही पनि यो बुढेसकालको सहारामा आज सहारा दिएर बस्नुपर्ने ठाउँमा आज हजुरहरूलाई छोडेर जाँदैछु है। म नआउन्जेलसम्म, जब म फर्केर आउँछु तब हजुरहरू बाँचिराख्नु है, म नआउन्जेलसम्म बाँचिराख्नु है भनेर ती छोराले बिदाई मागेर हिँडेका हुन्छन्। कति पीडा रहेछ त, कति पीडा रहेछ। कठैभरि एक त बुढा बुढी भइसकेका आमा बुवालाई सँगै बसेर पालन पोषण गर्नुपर्ने ठाउँमा आज बाध्यताले गरेर ती बुढा बुढी बा आमालाई छोडेर हिँड्नुको पीडा कस्तो रहेछ हामी जिन्दगी यो परदेशीको थाहा छैन। सायद यो परदेशबाट कहिले जान पाउँछु अनि मैले ती बुढा बुढी बुवा आमाको आँसुलाई पुस्न पाउँछु पाउँदिनँ। म नआउन्जेलसम्म बाँचिरहनु है आमा, बाँचिरहनु है मेरो बाबा। उही तपाईँको छोरो आज यो बुढेसकालको सहारामा सहारा दिएर बस्नुपर्ने ठाउँमा आज परदेशको यात्रा गर्दैछु है आमा। उही तपाईँको छोरा, उही तपाईँको छोरा।